चालु आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनामा 12,000 बढी पर्यटक लालटाङ राष्ट्रिय निकुञ्जमा आएका छन्। निकुञ्ज क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रको अध्ययन तथा अवलोकनका लागि प्रत्येक वर्ष 7,000 देखि 19,000सम्म पर्यटक आउने गरेका छन्। साउन महिनामा 5490 नेपाली, 212 विदेशी र सार्क राष्ट्रका 3 पर्यटक आएका थिए। त्यस्तै भदौ महिनामा 157 नेपाली, 383 विदेशी र एकजना सार्क राष्ट्रका पर्यटक आएका थिए। त्यसैगरी असोजमा 913 नेपाली, 1876 विदेशी र सार्क राष्ट्रका 29 कार्तिकमा 1217 नेपाली, 1402 विदेशी र सार्कका 28 जना पर्यटक आएका छन्। असोज 15 गतेदेखि कार्तिक मसान्त र चैतदेखि वैशाख अन्तिमसम्म बढी पर्यटक आउने गरेका छन्। जिल्लाको पर्यटकीय क्षेत्रमा बाह्रै महिना पर्यटक आउने गरेका छन्, तर 3 महिना पर्यटनको लागि उपयुक्त मौसम नहुने भएकाले कम हुने गरेको निकुञ्जले जनाएको छ। Israel, France, Canada, Japan, Italy, America, Thailand, बेलायत, कोरिया, रसिया, स्पेन, उरुग्वे, सिंगापुर लगायतका देशका पर्यटक आउने गरेका छन्। लालटाङ राष्ट्रिय निकुञ्जमा आएका पर्यटक मध्ये करिब 90% पर्यटक लालटाङ पुग्दछन्। निकुञ्ज क्षेत्रमा आएपछि लालटाङ लगायतका एक दर्जन हिम श्रृङ्खला, गोसाईकुण्ड लगायत विभिन्न कुण्ड, ऐतिहासिक स्थल रसुवागढी पर्छ भने विश्वको दुर्लभ रेड पाण्डा, हिमचितुवा लगायतका जनावर पनि देख्न सकिन्छ।